नेसनल वेभर इन्ट्रेस्ट भन्ने हुन्छ। त्यसमा चाहिँ तपाईँ इन्ट्रेस्ट अफ वेभर हुन्छ, के अरे, नेसनल इन्ट्रेस्ट अफ वेभर। त्यस्तै त्यसमा चाहिँ हाइली ट्यालेन्टेड, जस्तै तपाईँको फर इक्जाम्पल पिएचडी रिसर्च स्टुडेन्टहरू, जसले चाहिँ पिएचडी गर्नुभयो, उहाँहरूले रिसर्च गर्नुभयो, उहाँहरूको चाहिँ एकदम डिफ्रेन्ट फिल्डमा रिसर्च छ, मल्टिपल साइटेसन छ, पब्लिकेसन छ, होइन, पेपरहरू पब्लिस भएको छ भने चाहिँ उहाँहरूले चाहिँ मिनिमम 50 साइटेसन हुनुपर्छ भन्छ। मिनिमम अब इलिजिबिलिटीको लागि जाँदा कुरा गर्नुपर्दा 50 साइटेसन हुनुपर्छ र मिनिमम आठवटा, 7देखि 8वटा पब्लिकेसन हुनुपर्छ फर्स्ट अथरमा भनेर भन्छ। सो त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ त्यो राउट जान सक्नुहुन्छ। त्यसको लागि पनि $8,000 to $10,000 expenses लाग्छ, बट लयरहरू हुनुहुन्छ। हजुरहरूले चाहिँ अब म एक्ज्याक्टली को भनेर त अब हजुर गुगल गर्न सक्नुहुन्छ। सजिलै आफ्नो क्वेसन राख्नुभयो भने नि त्यो स्पेसिफिक लयरहरूले चाहिँ तपाईँको आफ्नो क्वेरी राख्दैपछि उनीहरूले इमेल ब्याक गर्नुहुन्छ, हुन्छ हुँदैन, एलिजिबिलिटी पुग्छ पुग्दैन, क्राइटेरिया के छ।